पथरीमा सहनै नसक्ने घटनाहरू घटिरहेका छन्। अस्ति सिक्का बारबाट एउटा भाइ झरेर एक्सपायर भए भनेर त्यो के भएर भयो अनुसन्धान नै नगरी भन्ने सुनिएको छ। कहाँ पुग्यो कारबाही? त्यसको पनि आत्महत्या भनेर छोडियो र अहिले रिना बस्नेतको हत्या भएको छ। आज एक हप्ता भइसक्यो, एक दिन होइन, एक घन्टा होइन, यो एक घन्टामा निस्किनु पर्ने, एक दिनमा निस्किनु पर्ने एक हप्ता भइसक्यो, एक हप्ता भइसक्यो, घटना जस्ताको त्यस्तै छ। अनुसन्धान फितलो हामीले सुनिरहेका छौँ। जिम्मेवार प्रहरी, हामी प्रहरी कार्यालयको प्राङ्गणमा छौँ। जिम्मेवार प्रहरी, हाम्रो जिम्मेवार प्रहरीले बोलेको कुरा म भन्न चाहन्छु। उहाँ चाहिँ कन्सर्टबाट घरमा गएको बुझिन्छ। उहाँले लगाएको लुगा चाहिँ बाथरुम अगाडि थियो, हलुका कुरा। त्यसपछि उहाँ झरेर मर्नु भएको छ। अब हामीले यसै भन्न सक्दैनौँ। आदरणीय समुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कस्तो हलुका अनुसन्धानको प्रक्रिया। निर्वस्त्र को फलान्छ? पहिलो प्रश्न, निर्वस्त्र को फलान्छ? दोस्रो प्रश्न, फलान्दा छिमेकीले सुन्दैन, 3 तला माथि 2 तला माथिबाट झर्दा भ्याक्क आवाज आउँदैन, 5 केजीको झोला झर्दा आवाज आउँछ, हो कि होइन? त्यो मान्छे झर्दा आवाज आउँछ कि आउँदैन? दोस्रो कुरा, छिमेकीलाई थाहा पाउनु पर्ने हो कि होइन? कस्तो यो अनुसन्धान? अर्को कुरा, मृत्यु भएकी महिलाको खुट्टामा घरको कुन कोठाको ल्याउ लाग्यो? यस्ता साना साना कुराहरू अनुसन्धानमा ल्याइयोस्। ए नेपाल प्रहरीहरू, नेपाल प्रहरीको हामी सम्मान गर्छौँ। तपाईँहरूले नि हो कतिपय हत्याराहरूलाई पत्ता लगाउनु भएको। तपाईँहरूले कारवाहीको दायरामा ल्याएका घटनाहरू धेरै हामीलाई थाहा छ। लेटाङमा एउटी बच्ची बलात्कृत हुँदाखेरि तपाईँहरूको सहयोगले 15 दिनमा केस प्रक्रियामा गएर 18 वर्षको जेल सजायको फैसला भयो तपाईँहरूको सहयोगले। तपाईँ नेपाल प्रहरीको वर्दी ओढेर गलत काम गर्ने कोही प्रहरी हुनुहुन्छ भने तपाईँहरूको अब खैरो छैन। तपाईँहरू जस्ता गलत नियत भएका प्रहरीले गर्दा नेपाल प्रहरीको बदनाम भएको छ। नेपाल प्रहरी अनुसन्धानमा कमजोर छैन भन्ने कुरा कतिपय घटनाहरूले पुष्ट्याएको छ। नेपाल प्रहरीको अनुसन्धान प्रक्रिया गलत छैन। तपाईँ कोही गलत गर्नुहुन्छ भने तपाईँ गलत इन्टेन्सन भएको व्यक्ति हो, नेपाल प्रहरी होइन। त्यो कुरा हामी भन्न चाहन्छौँ। त्यही भएर अहिले प्रहरीप्रति जनताले विश्वास गुमाइसकेका छन्। तपाईँहरूको साथ फर्काउन, तपाईँहरूको शिर उठाउन, रिना हत्याको हत्यारालाई पक्राउ गर्नुहोस्, कारवाही गर्नुहोस्, निष्पक्ष गर्नुहोस्। को हत्यारा हो हामी भन्न जान्न। ए प्रहरी हो, तपाईँहरू कारवाही गर्न पनि सक्नुहुन्न, त्यो पनि हामीलाई थाहा छ। किनभने यसको कारवाही गर्ने फैसला गर्ने अदालत हो। निष्पक्ष अनुसन्धान त गरिदिनुहोस्, निष्पक्ष अनुसन्धान गरिदिनुहोस्, केसलाई प्रक्रियामा लान सहयोग त गरिदिनुहोस्। तपाईँहरूले आज यो मुद्दा डिसमिस पार्नुभयो भने तपाईँहरूले कुनै कसैको डर धम्की छ भने नि हामीलाई भन्नुहोस्। हामी आम समुदाय हो, हामी आम समुदाय तपाईँहरूसँगै छौँ सधैँ। तर तपाईँहरूले यो मुद्दालाई पनि आत्महत्या बनाउनु भयो भने पथरीमा इलाका प्रहरी चाहिँदैन। आज एक हप्ता भइसक्यो, तपाईँहरूले समुदाय आउँदा दिने रेडिमेड जवाफ पनि बन्द गर्नुहोस्। रेडिमेड जवाफ तयार गरेर बस्ने प्रवृत्ति पनि नहोस्। हामीले यसरी जवाफ दिने भन्ने नहोस्। सत्य तथ्य पत्ता लगाउनुहोस्। पैसा भनेको
सत्य एकदम निष्पक्ष रूपमा छानबिन गरिदिनुहोस्। दोषीले निर्दोषले सजाय नपाओस्, दोषी चाहिँ सजायको भागीदार होस् भन्दै हामी आज यहाँ उपस्थित भएका छौँ र यसलाई चाहिँ सही तरिकाले छानबिन गरिदिनुहोस् भन्दै अनुरोधका साथ हामी भनिरहेछौँ। यही आह्वानका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। एकदम हामीले अहिले साथ दिइरहेछौँ। यसमा चाहिँ तपाईँहरूले एकदम मनन गरेर गर्नुहोला र आत्महत्या भन्दै हुनुहुन्छ, तपाईँहरू यो आत्महत्या भनेर हत्यालाई चाहिँ आत्महत्यामा बदल्ने प्रयास गर्नुभयो भने हामी नगरवासी चुप लागेर बस्ने छैनौँ। हामी तपाईँहरूलाई चाहिँ एकदम अहिले यो आत्महत्या भनेर तपाईँले प्रमाण पुर्याएर खोजेर त्यो तरिकाले जानुभयो भनेदेखि यो प्रशासनको चाहिँ हामी केही काम छैन भन्न बाध्य चाहिँ तपाईँहरूले नबनाउनुहोस् भन्दै हामी आज आम नगरवासी भेला भएका छौँ। आत्महत्या भन्दाखेरि हामी कुनै हालतमा पर्दैन, किनकि कुनै पनि महिलाले नाङ्गो शरीरमा आत्महत्या गर्दैनन्। आत्महत्या गर्ने अरू पनि।
पथरी सरसरी नगर महिला फेडरेसनका संयोजक गोमा दालज्यू र अब म आफ्ना भनाइ राखिदिनु हुनका लागि पथरी बहुमुखी क्याम्पस सोभ्यू उपाध्यक्ष निता कुलुङ राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। निता कुलुङ राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका। आजको यस रिना हत्याकाण्डमा उपस्थित हुनुहुने विभिन्न नगरवासी दाजुभाइ दिदीबहिनी तथा मेरा पथरी बहुमुखी क्याम्पस पढ्न पाल्नुभएका साथीहरू, हामी धेरै यहाँ हामी भाषण झार्न आएका होइनौँ। हामी यहाँ प्रहरी कार्यालयमा घेराबन्दी हाल्न आएका होइनौँ। हामी यहाँ ढुङ्गा हान्न र कसैलाई बिगार्न पनि आएका होइनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रै नगरमा हामी आफ्नै घरमा सुरक्षित छैनौँ। तपाईँ आज हामी बिहान कलेज क्याम्पस आउँछ भने भरै तपाईँको 9-10 बजे घर फर्किने अवस्था हाम्रो छ त? आज हामी हाम्रो घरमा सुरक्षित छैनौँ। आज हाम्रै नगरमा सुरक्षित छैनौँ। यसो कारण कसलाई जवाब दिने?
इलाका प्रहरी कार्यालयले सुरक्षाकर्मीले दिने हो जवाब।
आज यस हाम्रो पथरी सञ्चार नगरपालिकामा भएको यस इलाका प्रहरी कार्यालयले हामीलाई सुरक्षा किन कायम गर्दैन? रिना हत्याकाण्डमा आज दोषीलाई लुकाएर सत्यता छानबिन नगरेर आफ्नो मनोगन्ती कुरा ल्याइरहेको छ। यो हामीले विभिन्न सञ्चार माध्यमबाट थाहा पाइरहेको छौँ र हाम्रो आफ्नो आँखाले देखिरहेको छौँ। यस्ता उहाँ अघि हाम्रो दिदीले भनिसक्नु भएको छ कि उहाँले उहाँको जुन अवस्थामा शव भेटिएको थियो नङ्गो अवस्थामा, त्यसलाई उहाँले जुन प्रहरी कार्यालयले जुन आत्महत्याको संज्ञा दिनुभएको छ, हामी म लगायत म विद्यार्थी नेता लगायत हाम्रो साथीहरू तथा हाम्रो आम दाजुभाइ दिदीबहिनी मान्ने तयार छैनौँ। यसको हामी विरोध गर्छौँ। जबसम्म हाम्रो दिदीले आज रिना दिदी हाम्रो यस उहाँ बस्नेतको मात्र छोरी होइन, आज हाम्रो सम्पूर्ण आम हाम्रो नगरकै दिदीबहिनी हो र हामीहरू लगायत हाम्रो सम्पूर्णको दिदीबहिनी हो। उहाँले न्याय पाउनै पर्छ। जबसम्म उहाँले न्याय पाउनुहुन्न तब हामी म विद्यार्थी लगायत सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरू हामी यसरी नै धर्ना आउनेछौँ र सत्यता कुरा के हो प्रश्न नबनेसम्म हामी हाम्रो यो आन्दोलन कार्यक्रमलाई, धरना कार्यक्रमलाई यसरी नै अगाडि बढ्ने ल्याउने नै छौँ। यस लगायत म विद्यार्थी लगायत सम्पूर्ण साथीहरू तथा आम दाजुभाइ दिदीबहिनीले साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र आज यसरी भेला भइराख्दाखेरि योभन्दा पहिले पनि धेरै घटना भएका होइनन्, नभएका होइनन्, भएका हुन्। तर यसरी नै यस घटनालाई हामीले राम्रोसँगले छानबिन गरिएको छैन। यसलाई आर्थिकमा बदल्ने कोसिस गर्यो। अब हामी नगरवासी चलाक भइसकेका छौँ, हामी आम विद्यार्थीहरू चलाक भइसकेका छौँ। अब यसरी चल्दैन, पुलिसको मनमानी चल्दैन। जबसम्म न्याय हामीले पाउँदैनौँ हामीले यसरी नै धाइराख्नेछौँ। यसको लागि प्रहरी यस इलाकामा रहने पुलिस दाइहरू अथवा पुलिस सरहरूले चाहिँ हाम्रो रिना दिदीलाई न्याय चाँडोभन्दा न्याय दिनु पर्यो र हामीले जबसम्म हाम्रो यो आन्दोलनमा सफल जबसम्म उहाँले न्याय पाउनुहुन्न तबसम्म हामी यसरी लागि पर्नेछौँ र हाम्रो दिदी रिना दिदीलाई चाँडोभन्दा हत्यारा पत्ता लगाई उसलाई अदालती कठघरामा उभ्याएर जबसम्म न्याय दिँदैन तबसम्म हामी यसरी लागि पर्नेछौँ। हस्, यति भन्दै मेरो यही भनाइ यही राख्न चाहन्छु। हस् त, धन्यवाद।
साथै हामीलाई साथ दिनु भइरहेको छ पथरी बहुमुखी क्याम्पस महिला विद्यार्थी सङ्घले पनि हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यो हाम्रो पथरी संसारी 1मा भएको यो रिना बस्नेतको हत्याकाण्ड अथवा उहाँ अनुसार हामीले आजको यस कार्यक्रमलाई तय गरेका छौँ र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी सभ्य ढङ्गले र शान्तिपूर्ण तरिकाले हामीले यो इलाकामा गएर हामीले उहाँलाई न्याय दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हाम्रा महिला आज कुनै पनि महिला मरेको हामीले देखेका छैनौँ। यो सरासर हत्या नै रहेको हुँदा हामीले अनि विचार रहेको कारणले उहाँको मृत्युलाई हामी निष्पक्ष ढङ्गले अनुसन्धान गरेर हत्यारालाई कारवाही गर्नुपर्छ, छानबिन गर्नु।
छानबिन गर। हत्यालाई आत्महत्या हिंसा बन्द गर। नगरवासी एक हौ, नगरवासी एक हौ। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। आत्महत्यामा मोड्ने प्रयास बन्द गर। शान्ति सुरक्षा कायम गर। महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर। शान्ति सुरक्षा कायम गर। रिनाको हत्याको निष्पक्ष छानबिन गर। रिनाको हत्याको निष्पक्ष छानबिन गर। बहुमुखी क्याम्पसका महिला विद्यार्थीको तर्फबाट संयुक्त रूपमा हामी यो कार्यक्रमको आयोजना गरेर आज यो विरोधको लागि यो इलाका प्रहरी कार्यालयमा धरना दिन आइरहेका छौँ र हामी केही समयमा यहाँबाट हामी ज्ञापन पत्र बुझाउँदै हामी कोर्ट सभा गर्दै यहाँबाट बिदा हुनेछौँ। आदरणीय सम्पूर्ण महानुभावहरूलाई शान्तिपूर्ण ढङ्गले यो धरनामा यहाँहरू केही समय रहिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा यहाँ नगर फेडरेसनका संयोजक हुनुहुन्छ गोमा दाहाल, उहाँलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।